आदरणीय साथीहरू, आज यो हामी जुन प्रेस कन्फरेन्स गर्न गइरहेका छौँ यसको मूल मन्त्र के छ भने हामी तपाई पत्रकार साथीहरूलाई अवगतै होला, विगतका दिनमा जुन हाम्रो यो स्थानीय निकायको चुनाव भयो यसमा 14वटा पालिकामध्ये काङ्ग्रेस पनि बहुदरमाई नगरपालिकामा पनि काङ्ग्रेस एकचोटि विजय हुन्छ भन्ने तथ्याङ्क तथा आकलन सबैको थियो र त्यो निश्चित रूपमा पुरा हुने नै थियो। हामी हाम्रो कार्यकालमा गरेका राम्रा नराम्रा कुराहरूलाई लिएर हामीले जुन भोट माग्ने तर्खरमा हाम्रो जुन त्यहाँ सङ्गठनको हिसाबले जति बलियो थियौँ त्यो हिसाबमा हामी चुनाव जित्छौँ भन्ने हामी विश्वास थियौँ। तर हाम्रै पार्टीमा लागेका केही साथीहरू, हाम्रै पार्टीमा लागेका केही तत्त्वहरूले असहयोग गरेपछि हामी धेरै झिनो मसिनो मतले चुनाव हार्न गएका छौँ। हार जित आफ्नो प्रक्रिया हो, तर हामीले आज यो कुरा चाहिँ आफ्ना अग्रज नेताहरूलाई या आफ्ना पार्टीका उच्चस्तरीय नेताहरूलाई एउटा जानकारी यही मञ्चको माध्यमबाट दिनुपर्ने के जरुरी छ भने विगतका दिनमा बार बार पार्टीबाट भागेर प्रदीप यादवसँग गोपाल मण्डलीमा यो मसँग फोटोको एभिडेन्स पनि छ साथीहरू, प्रदीप यादवसँग गोपाल मण्डलीमा हातोमालो उठाएर फोटो खिचाएका, हात उठाएर फोटो खिचाएका जस्ता नेताहरूलाई जबरजस्ती ल्याएर जुन हामीले फेरि काङ्ग्रेसमा मिलाउने काम गरियो, विधायक टिकट दिने जस्ता काम गरियो, पद दिने जस्ता काम गरियो, त्यसले हाम्रो पार्टीको प्रगति उन्नति हुँदैन भन्ने म एकदम स्पष्ट भन्न चाहन्छु। किनकि जति पनि मान्छेलाई पद तथा तपाईँको चाहिँ सम्मान दियो भने उसको चरित्र जुन तरिकाको हुन्छ त्यो चरित्र बदलिँदैन। चरित्र नबदलिनुको कारण, चरित्र नबदलिनाले के हुँदो रहेछ भने विगतका दिनमा 74मा जुन योभन्दा पहिला जुन संसदीय चुनाव भयो र विधायक जुन लड्नुभयो हाम्रो राजेश्वर शाह, त्यो बेलामा पनि हामीलाई एकदम एभिडेन्स छ, विजय सरावगीजीको घरमा गएर उहाँ तपाईँको विमल श्रीवास्तवसँग सेटिङ गरेर तपाईँको चाहिँ आफ्नै भोट मागेर पैसा लिएर हाम्रो अजय चौरसियाजीलाई हराउने काम भयो। सायद उहाँलाई थाहा छ कि छैन, त्यसको हाम्रो प्रमाण पनि छ। हामी त्यस चिजलाई पनि तपाईँको चाहिँ नजरअन्दाज गर्दै आज हामी तपाईँको चाहिँ स्थानीय निकायको चुनावमा गयौँ। यति दुःखको कुरा छ, आफ्नो भाइलाई स्वतन्त्र उम्मेदवारी दिलाएर मुडाको भोटमा छाताको भोट दिलाएर तपाईँको नपत्याउने खालका मत सङ्ख्या पुर्याएर हरेक बाइलटमा, हामीसँग बाइलटको फोटोकपी छ, तपाईँहरूलाई फोटो चाहिन्छ भने हामी फोटो दिन सक्छौँ। बाइलटमा हरेक मुडाको बाइलटमा छाताको भोट छ। काङ्ग्रेसको विधायक भएर काङ्ग्रेसको टिकटबाट विधायक हुने र मुडा आफ्नो भाइलाई काङ्ग्रेसको तपाईँको वडा अध्यक्षलाई असहयोग हुने गरिकन आफ्नो भाइलाई स्वतन्त्रमा खडा गर्ने र तपाईँको संसदीय त्यो तपाईँको चाहिँ यो घर आवासको कार्यक्रम जुन संसदले पाएको छ, विधायकले पाएको छ, त्यसको चाहिँ इँटा खसाएर घर बनाएको र प्रलोभन दिने, तपाईँको चाहिँ यो संसदीय कोषको पाइप बाटेर, पाइपको अहिले म साथीहरू म फोटो पनि दिन्छु तपाईँहरूलाई, त्यहाँ एक ट्र्याक्टर पाइप लगेर बाटेर संसदीयको भोट माग्ने, प्रत्येक घर घरमा घरको सामने संसदको सुविधाको संसदको कोषको पाइपले प्रलोभन दिएर भोट माग्ने र तपाईँको चाहिँ घर बनाइदिन्छु भनेर 4 टिपा 3 टिप इँटा खसाएर भोट माग्ने, संसदीय कोषको तपाईँको चाहिँ इँटा खसाल्ने र तपाईँको आवासको प्रलोभन दिएर विधायकीको फाइदा उठाएर अनि स्वतन्त्र भाइलाई उठाउने जिताउने र त्यो स्वतन्त्र उठाएको भाइमा पनि इमान्दारी त यस्तो छ साथीहरू कि काङ्ग्रेसलाई भोट दिने स्वतन्त्र टिकटको पीडामा काङ्ग्रेसलाई भोट दिने भन्ने केही पनि अवधारणा छैन। झन् छातालाई, हाम्रो प्रतिद्वन्द्वी छातालाई भोट दिएर अनि मत बढाउने जस्ता कामहरू गरेको भएको छ। त्यस कारणले हामी चुनावमा अलि झिनो मसिनो मतले पराजित भएका छौँ। यस्ता पद र पार्टीको पद र तपाईँको चाहिँ मान मर्यादा लिने, पार्टीसँग सारा चिज हासिल गर्ने, बेला बेलामा पार्टीसँग सब चिज ग्रहण गर्ने र पार्टीलाई आएको बखतमा असहयोग गर्ने जस्ता नेता, जस्ता कार्यकर्तालाई म यही मञ्चबाट आफ्नो अगुवा कार्यकर्ता, केन्द्र स्तरका नेता तथा जिल्ला स्तरका नेतालाई म आग्रह गर्न चाहन्छु कि यस्ता यस्ता तत्त्व जबसम्म हामीले छानेर तिनीहरूमाथि कारवाही गर्ने जस्ता काम गर्दैनौँ, उहाँहरूले यस्तो यस्तो तत्त्वलाई जबसम्म पत्ता लगाउन र छान्न सक्नुहुन्न तबसम्म कुनै पनि हालतमा पार्टीको प्रगति उन्नति हुनेवाला छैन।
ना ना नेशनल बगल से जो मोटरसाइकिल जा रहे नेशनल मेरा मोटरसाइकिल के दीवार गाड़ी मोटरसाइकिल ऊपर
किनभने तपाईँहरूलाई स्मरण गराउन चाहन्छु कि पार्टी जति पनि हामी काम गरौँ, हराउनलाई सानोतिनो मत नै चाहिन्छ, जित्नलाई ठुलो मत चाहिन्छ।
सब जो नेशनल लास्ट में घर बा
हराउनलाई मलाई यहाँ तपाईँलाई याद गराउन चाहन्छु कि पुरै बहुदरामाई नगरपालिकामा फिल्डिङ गरेर 2000 जतिको मतलाई चाहिँ चेन्ज गराएर हाम्रो तेस्रो स्थानमा रहेको तपाईँको छाता छापलाई जसमालाई उहाँहरूले चाहिँ मतलब कि भोट पल्टी गरेर जिताउने काम गर्नुभएको छ।
जस्ट पछाडि मोटरसाइकिल सब रोडवा से थोड़ा हाँ।
यदि चित्त बुझ्छ भने पार्टीमा बसेर पार्टीले सफा काम गर्नुपर्छ, चित्त बुझ्दैन भने नैतिकताको आधारमा त्यस्ता विधायकहरूले राजीनामा दिएर पार्टी छोडेर गए पनि हुन्छ। त्यसरी पार्टीको पद लिने र अरू चाहिँ जहिले पनि पार्टीलाई असहयोग गर्ने जस्ता कामहरू गर्नलाई पार्टीमा कहिले पनि त्यो पार्टी सफ्रिनेवाला छैन। यही पत्रकार सम्मेलन मार्फत हामीले जति पनि प्रमाणहरू छ तपाईँहरूलाई दिएर र त्यस्ता मान्छेहरूलाई आज हाम्रो पार्टीको केन्द्र स्तर, जिल्ला स्तरले सच्याउने काम गरोस्, अन्यथा आउने दिनमा कुनै पनि निर्वाचन हाम्रो पक्षमा हुने छैन भन्ने जानकारी दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
राजेश्वर शाह बाहेक अरू पनि केही नाम छन् जसले असहयोग गर्यो काङ्ग्रेस भएर?
अरू नामको लागि चाहिँ के छ कि अरू नाम पदीय मर्यादा बोकेको होला नहोला, आज म काङ्ग्रेसको मेयर छु र मबाट काङ्ग्रेसलाई असहयोग हुन्छ भने त्यो सबभन्दा मतलब कि नराम्रो कुरा हो। अरू सामान्य व्यक्तिहरूको सोच फरक हुन सक्छ होला, तिनीहरूलाई हामीले चाहिँ भोलि सच्याउन पनि सक्छौँ, तर पद र मर्यादा बोकेका नेता कहलाउने जस्ता मान्छेहरूले गरेका गल्तीहरूलाई चाहिँ सच्याउन सकिँदैन। त्यसरी 800-800 मत तपाईँको चाहिँ मुढामा र छातामा हालिएको छ। हामी हालेको छौँ कति? 400 मतले। सूर्यमा तपाईँको चाहिँ उपमेयरलाई हालिएको छ। कति विडम्बनाको कुरा छ। कमसेकम आफ्नो भाइलाई मुढामा जिताउने मतलब अठोट छ भने मेयर उपमेयरलाई भोट दिनुपर्छ नि, मेयर उपमेयरलाई सैद्धान्तिक रूपमा भोट दिनुपर्छ। त्यो नगरेर छातालाई भोट दिने र तपाईँको उपमेयरमा चाहिँ सूर्यलाई भोट दिने के नियत हो त्यो? त्यो नियत
यो कुन कति नम्बर वडामा यो भयो?
यो 6 नम्बर वडामा र अरू वडाको हकमा चारैतिर चाहिँ तपाईँको चाहिँ आफ्नो नातागोता आफ्नो इम्प्रेसनले जति पनि फरक पर्ने ऊ छ, मेरै 3 नम्बर वडामा जति पनि नातागोताका मान्छेहरू छन् तिनीहरूलाई हाम्रो विपक्षका मान्छेहरू जो बलियो छ तिनीहरूलाई भोट हाल भन्ने मतलब प्रयास गरेको छ। हामीसँग त्यसको एभिडेन्स छ, हामीसँग त्यसको यहाँ फोटो छ। यो जुन खसाल्ने काम गरिएको छ, इँटा खाएर खसाल्ने काम गरिएको छ, त्यो अनि कल हलाउने जस्ता काम गरिएको छ, सारा फोटो छ हामीसँग। हामी अन्यथा तपाईँ निर्वाचन आयोगसँग डाटा लिन सक्नुहुन्छ, राजेश्वर शाहको भाइले कति मत पायो र त्यो बाहिर पेपरको फोटो म दिन्छु। तपाईँको चाहिँ मुढामा एउटा चाहिँ छातामा र उपमेयरलाई चाहिँ सूर्यमा। तपाईँको सूर्य उपमेयरलाई दिनु थियो भने काङ्ग्रेसमा दिनु थियो,